साथीहरु, अहिलेको समयमा धेरैजना व्यक्तिहरूको फेसबुक अकाउन्ट ह्याक भइरहेको छ। साथीहरु, त्यो के कारणले फेसबुक अकाउन्ट ह्याक भइरहेको छ भने हजुरहरूले चलाएको फेसबुक अकाउन्टको पासवर्ड चाहिँ वर्षौंसम्म हजुरहरूले चेन्ज गर्नुहुन्न र त्यही पासवर्डलाई हजुरले चलाइराख्नु भएको छ भने हजुरहरूको फेसबुक अकाउन्ट ह्याक हुने सम्भावना एकदमै धेरै रहन्छ साथीहरु। त्यसकारण साथीहरु, हजुरहरूलाई पनि आफ्नो फेसबुकको पासवर्ड याद छैन भने आजको यस भिडियोमा म हजुरलाई हामीले कसरी फेसबुकको पासवर्डलाई बेला बेलामा चेन्ज गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिन गएँ साथीहरु। र साथीहरु, अहिले चाहिँ फेसबुकमा मेटा अपडेट आइसकेको छ। पुरानो सिस्टमबाट हजुरहरूले चेन्ज गर्न चाहनुहुन्छ भने त्यो चाहिँ चेन्ज हुँदैन, यसमा चाहिँ नयाँ सिस्टम एड भइसकेको छ। आज चाहिँ म हजुरहरूलाई नयाँ सिस्टमबाट हामीले कसरी फेसबुकको पासवर्ड चेन्ज गर्न सक्छौँ त भनेर चाहिँ म हजुरलाई यहाँ लाइभ प्रुफ देखाउन गइरहेको छु साथीहरू। अब चाहिँ म हजुरहरूलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु लिइरहेको छु। अब चाहिँ हजुरहरूलाई जस्ट साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू। सर्वप्रथम साथीहरू, आफ्नो मोबाइलमा रहेको फेसबुकको एप्सलाई ओपन गर्नुहोला साथीहरू। सिम्पली मैले यहाँ फेसबुकलाई ओपन गरिदिएँ। फेसबुकलाई ओपन गर्ने बित्तिकै साथीहरू, अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ राइट कर्नरमा थ्री डटको अप्सन रहेको छ साथीहरू। सिम्पली यो थ्री डटको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। थ्री डटको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ थोरै स्क्रोल गरेर आउनुभयो भने यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँ सेटिङ एन्ड प्राइभेसी रहेको छ साथीहरू। सिम्पली यो सेटिङ एन्ड प्राइभेसीमा हजुरले क्लिक गरिदिनु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ सेटिङको अप्सन रहेको छ साथीहरू। सिम्पली हजुरले यो सेटिङको अप्सनमा क्लिक गरिदिनु होला। सेटिङको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ तलसम्म हजुरले हेर्नुभयो भने यहाँ कतै पनि हजुरहरूले पासवर्ड चेन्जको अप्सन पाउनुहुन्न साथीहरू। त्यसकारण अब हजुरले यहाँ माथि नै देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो मेटा अपडेट रहेको छ साथीहरू। त्यस्तै गरी मेटा अकाउन्ट सेन्टर रहेको छ साथीहरू। सिम्पली हजुरले चाहिँ यहाँ क्लिक गरिदिनु होला एकचोटि। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरको यो खालको इन्टरफेस ओपन भएर आउनेछ र अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पासपोर्ट एन्ड सेक्युरिटी रहेको छ साथीहरू। सिम्पली यो पासपोर्ट एन्ड सेक्युरिटीमा हजुरले क्लिक गरिदिनु होला। पासपोर्ट एन्ड सेक्युरिटीमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासपोर्ट रहेको छ साथीहरू। सिम्पली हजुरले यसमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रोफाइल सो भइसकेको छ। हजुरले यो प्रोफाइलमा हजुरले क्लिक गरिदिनु होला। प्रोफाइलमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्को इन्टरफेस ओपन भएर आइसकेको छ र यहाँ देख्न सक्नुहुन्छ सुरुको अप्सनमा करेन्ट पासपोर्ट रहेको छ, त्यस्तै गरी न्यू पासपोर्ट रहेको छ र रिटाइप न्यू पासपोर्ट रहेको छ साथीहरू। अब हजुरहरूसँग पासपोर्ट छ, हजुरहरूलाई पासपोर्ट याद छ भने हजुरहरूले चाहिँ यहीँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। र हजुरहरूसँग चाहिँ पासपोर्ट छैन र हजुरहरूलाई पासपोर्ट याद छैन भने हजुरले यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू, फरगट your passport रहेको छ साथीहरू। सिम्पली हजुरले यहाँ क्लिक गरिदिनु होला। फरगट your पासपोर्टमा क्लिक गर्ने बित्तिकै साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्को इन्टरफेस ओपन भएर आइसकेको छ र अब हजुरले सुरुको अप्सनमा देख्न सक्नुहुन्छ सेन्ड कोड इमेल रहेको छ साथीहरू। त्यस्तै गरी सेन्ड कोड फेसबुक नोटिफिकेसन रहेको छ र हजुरले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर एड गर्नुभएको छ फेसबुकमा भने हजुरको यहाँ मोबाइल नम्बर पनि सो गर्ने गर्दछ साथीहरू। यदि तपाईँहरूको चाहिँ फेसबुक अकाउन्ट चाहिँ लगआउट छैन र हजुरहरूले चाहिँ चलाइराख्नु भएको छ भने हजुरहरूले सेन्ड कोड फेसबुक नोटिफिकेसन गरेर सजिलो तरिकाले चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। अब हजुरले कुनमा गर्न चाहनुहुन्छ त्यसमा हजुरले यहाँ टेक चिन्ह लाउनु होला र यति गरिसके पछाडि अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन रहेको छ। यो कन्टिन्यूको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एन्टर the 6 digit code रहेको छ साथीहरू। अब हजुरले यहाँ फेसबुकले पठाएको 6वटा कोड चाहिँ हजुरले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ माथि नै चाहिँ कोड आइसकेको छ 38 21 23 रहेको छ साथीहरू। सिम्पली अब हजुरले चाहिँ यहाँ कोड राखिदिनु होला साथीहरू। सिम्पली 38 21 23 रहेको छ साथीहरू। अब हजुरले यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। कन्टिन्यूको अप्सनमा हजुरले क्लिक गर्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एन्टर अ न्यू पासवर्ड रहेको छ साथीहरू। अब हजुरले आफ्नो यहाँ पासवर्ड राख्नु होला साथीहरू। सिम्पली म यहाँ पासवर्ड राख्न गएँ। पासवर्ड राख्ने बित्तिकै साथीहरू, अब हजुरले यहाँ तल देख्न सक्नुहुन्छ नेक्स्टको अप्सन रहेको छ साथीहरू। सिम्पली हजुरले यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू, अब हाम्रो चाहिँ पासवर्ड यहाँ देख्न सक्नुहुन्छ चेन्ज भइसकेको छ साथीहरू। अब हजुरहरूले पनि बिर्सिएको पासवर्ड र हजुरहरूलाई चाहिँ पासवर्ड याद छैन भने हजुरहरूले सजिलै तरिकाबाट यो तरिकाबाट फेसबुकको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, हजुरहरूले चाहिँ हप्ता दिन दुई हप्तामा हजुरहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्डलाई चेन्ज गरिराख्नु भयो भने हजुरहरूलाई कुनै पनि समस्या आइपर्ने छैन साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु लिएर आएको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।